हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको 24 गते शुक्रबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2021 डिसेम्बर महिनाको 10 तारिक अन्तर्राष्ट्रिय मानव अधिकार दिवस पर्दैछ भने मार्ग शुक्ल सप्तमी तिथि पर्दैछ। नेपाल सम्वत 1142 थिल्ला थ्व सप्तमी, शतभिषा नक्षत्र, गर करण, हर्षण योग, कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, तर राशि राख्दाखेरि बोलाउने नाम, चिनाको नाम कुम्भ राशिका 9वटा अक्षरभित्रबाट राख्नु श्रेयस्कर हुन्छ, बुद्धिमानी हुन्छ, ढाँटेको ठहर्दैन। पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको हुन्छ। यसमा सबै तिथि, बार सँगसँगै दशा अन्तर्दशा पनि प्रष्ट रूपमा विक्रम सम्मतमा राखेका हुन्छौँ र तपाईँले घरमा बसी बसी चिना हेर्न सक्नुहुन्छ। आज जन्मने शिशु राहु आद्य दशामा जन्मनेछन्। यस अर्थमा केही जिद्दी, केही छिट्टो प्रगति गर्न खोज्ने र केहीले अवैधानिक काम पनि गर्ने, छिटो प्रगति गर्नका लागि अवैधानिक काम पनि गर्न सक्ने सम्भावना रहेका कारणले गर्दा सावधानीपूर्वक विचार गरिदिनुहोला। र निवारणको दिनमा राहुको मन्त्र दुष्प्रभाव नरहोस् भन्नका लागि सुरुको दशा राहु रहेका कारणले गर्दा आज जन्मिएका शिशुको निवारणको दिनमा राहुको मन्त्र ओम राङ राहवे नमः यो मन्त्रको उच्चारण गर्नु बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै हामी जन्मने जति सबै हरेक व्यक्तिको जन्मकालिक बार, महिना, अन्य कुराका आधारमा राम्रो र नराम्रो कुराकानी रहन्छ। त्यो राम्रोको जागृति र नराम्रोको व्यवस्थापनका लागि जन्मोत्सवको तिथि पारेर पूजा गर्न सक्नुहुन्छ र तपाईले के राम्रो छ के नराम्रो छ भनेर पत्ता लगाउन पनि सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने यसरी संस्कृतमा प्रमाण र नेपालीमा अर्थसहित तपाईले भेट्न सक्नुहुन्छ। आजसँग मिल्ने जुल्ने महिना, गते, बारका आधारमा खोज्न सक्नुहुन्छ आफ्ना बारेमा र सँगसँगै यसरी पूजा लगाउन सक्नुहुन्छ। हे भगवान, नराम्रो नहोस् राम्रो होस् भनेर जन्मोत्सवको तिथि पारेर पूजा गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि सन्तान वा अनुयायीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। यात्राको योग छ। मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्। जग्गाजमिन वा घरायसी सम्पत्तिको चिन्ताले सताउन सक्छ। समाजमा तपाईका कुरा काट्नेहरूको कमी हुने छैन। आकस्मिक यात्राको समय पनि रहेको छ।
वृष राशि,
वृष राशिका लागि शरीरमा आलस्य र थकानको अनुभव हुनेछ। अप्रिय समाचार सुन्नु पर्दा मन खिन्न हुनेछ। मानसिक तनावको सिर्जना हुनेछ। आकस्मिक रूपमा स्वास्थ्यमा समस्या हुन सक्छ। खर्च बढ्नुका साथै शरीरमा आलस्यता बढ्नेछ भन्ने विश्वास गरेकाबाट धोका हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि मनग्गे धन कमाउने अवसर मिल्नेछ। अरूको मन जित्न सजिलै सकिनेछ। आम्दानी बढ्नेछ र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुधनबाट लाभ लिन सकिनेछ। काममा रुचि घट्नेछ भने मनमा खराब विचारले डेरा जमाउन सक्छ। बेलुका पख यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि अरूबाट तपाईका कामको उच्च मूल्याङ्कन हुने संकेत छ। बोलीको कदर हुनेछ। कुनै विशेष खुसीको समाचार सुन्न पाइएला। राम्रो कामको लागि काम गर्ने वातावरण मिल्ला। दिनदुखीलाई दिएको सहयोगले रोकिएको काम बन्न सक्छ। धन लगानी गर्ने अवसर पाउनुहुनेछ।
सिंह राशि,
सिंह राशिका लागि व्यावसायिक क्षेत्रमा लाभप्रद रहेको छ। पुराना इष्टमित्र र प्रेमी प्रेमिकाको मिलन हुने समय छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ।
सहयोग, पुरस्कार र हौसला जस्ता कुराहरूमा वृद्धि हुनेछ। बिग्रिएका कामहरू बन्ने सम्भावना छ। राम्रो किसिमको दिन छ।
कन्या राशि,
कन्या राशिका लागि बोलीको विपरीत अर्थ लाग्न सक्छ। बोलीलाई नियन्त्रणमा राख्नुहोला। व्यापारमा हानि बेहोर्नु पर्छ र कर्मचारीले अब्जस बेहोर्नु पर्छ। यात्रा घातक बन्न सक्छ। विश्वास गरेका व्यक्तिबाट नै विश्वासघात हुने सम्भावना छ। यात्रा नगरेकै बेस। समाजमा प्रतिभाको कदर हुनेछ। बेलुकी पख यो कुरा चाहिँ रहेको छ, तर काम बिग्रन्छ, प्रतिभाको कदर चाहिँ हुन्छ।
तुला राशि,
तुला राशिका लागि भने विश्वास गरेका व्यक्तिबाट नै विश्वासघात हुने सम्भावना रहेको छ। पारिवारिक समस्याले मन खिन्न हुनेछ। अध्ययन, अध्यापन र लेखनमा खास अभिरुचि हुने छैन। चोटपटकको भय पनि रहनेछ। मातापिताको स्वास्थ्यमा केही कमजोरी आउने देखिन्छ। सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्ला। हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हामीलाई एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यो नम्बरमा तपाईले म्यासेज पठाउनुहोला सुरुमा, अथवा विदेशमा हुनुहुन्छ भने यही नम्बरमा वाट्सएप वा भाइबर गर्न सक्नुहुन्छ, म्यासेज पठाउन सक्नुहुन्छ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि तपाईको म्यासेजलाई हामी पालोमा राख्छौँ, पालै पालो कुराहरू राख्नेछौँ, फोन हामी आफै गर्नेछौँ। यो कुराकानी रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मिष्टान्न भोजन प्राप्त हुनेछ। पठन पाठनमा प्रगति हुनेछ। नसोचेका कामहरू बन्नेछन्। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता अभिवृद्धि हुनेछ। विपरीत लिङ्गीबाट सहयोग मिल्ला। प्रशस्त धन आर्जन गर्ने मौका छ। कर्म प्राप्तिको योग रहेको छ भने राम्रै सफलता मिल्नेछ।
धनु राशि,
धनुराशिका लागि समय मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यावसायिक यात्राको सम्भावना छ। दाजुभाइको प्रगतिको समाचार सुन्न पाइएला। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। व्यापारबाट प्रशस्त फाइदा उठाउने मौका छ। प्रतिस्पर्धीहरूले हार खान सक्छन्।
मकर राशि,
मकर राशिका लागि सानातिना काम र घरेलु समस्यामा नै समय व्यतीत हुनेछ। प्रत्येक काममा बाधा अड्चन आउनेछ। वाद विवादमा फस्ने र प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुनेछ। बौद्धिक र सृजनात्मक सफलता मिल्नेछ। स्वास्थ्यमा गडबडी भई दैनिक कामकाजमा असर पर्ने सम्भावना छ। सावधान रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। परोपकार र धार्मिक क्षेत्रमा मन जानेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ भने आम्दानी प्रशस्तै बढ्नेछ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाइनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि काममा मातापिताको सहयोग प्राप्त होला। मातापिता वा विशिष्ट व्यक्तित्वको विचारले प्रभावित तुल्याउन सक्छ। सवारी साधन प्राप्तिको योग छ। व्यापारमा लाभ हुनेछ। धर्म कर्ममा रुचि बढ्नेछ। खेलकुद तथा कलाकारिता क्षेत्रमा रहनेहरूका लागि समय उत्साहप्रद रहेको देखिन्छ। अब हामी सुरुवात गर्छौं आजका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:25 देखि बिहान 9:45 सम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल आजका लागि सावधान रहनुपर्ने खराब समय चाहिँ बिहान 10:38 देखि मध्याह्न 11:56 सम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुहोला। पूर्व पश्चिम घटाउनु वा जोड्नु पर्ने हुन्छ र विशेष काम, नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम कुनै गर्दै हुनुहुन्छ भने यी सामान्य तरिकाले हेरिएका साहित्यहरूभन्दा योग्य ज्योतिषीको सल्लाह लिएर तपाईँले काम गर्नुहोला। यो कुराकानी रहेको छ। विदेशमा रहनुहुन्छ, त्यहाँको सूर्योदय सूर्यास्त अन्तर गराउनु पर्छ भने मात्रै पत्ता लाग्छन्।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले आजलाई सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दुर्घटनाको सम्भावनाबाट कसो कसो तपाईँ बच्नुहुनेछ। यसलाई शूल दोष नाशक दोहद यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा आजलाई केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर भए दाहिने परिक्रमा गर्नु अथवा तपाईँले पूजा गर्ने किसिमको कुनै पनि बिरुवा तुलसी, बर, पिपल छन् भने पानी लगाउनु वा तपाईँ अन्य धर्मको हुनुहुन्छ, अन्य सम्प्रदायको हुनुहुन्छ भने आफ्ना हिसाबले भगवानलाई सम्झिनुहोला, पश्चिम दिशामा गएर परिक्रमा गर्नुहोला। यो ज्ञान हो। ज्ञान धर्मपरक नभएर व्यक्तिपरक, सफलतापरक हुन्छ। यसलाई प्रयोग गर्न सक्नुहुन्छ। सँगसँगै आजलाई सायद जुरेका कामहरू सबैका लागि, सबै धर्मावलम्बीका लागि गीत सङ्गीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, किनबेच गर्ने, कृषि कार्य, खेल साथीको काम, चित्र विचित्र कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम जस्ता कामहरू आजलाई सायद जुरेका छन्। मौसमले साथ दिएको छ भन्ने किसिमको यो ज्ञान हो। यो ज्योतिषीय ज्ञानलाई सबैले प्रयोग गर्न सक्नुहुन्छ। आजका लागि विशेष कुरा भनेर हामी जोड्दैछौँ। तपाईँ हामीलाई ग्रहले पार्ने प्रभाव रहन्छ, दुष्प्रभाव रहन्छ। गुण आओस् दोष नआओस् भन्नका लागि हरेक देवताको, देवीको, माताको, सबैको मन्त्रहरू मध्येमा गायत्री मन्त्र विशिष्ट मन्त्र मानिन्छ र विशिष्ट मन्त्रले विशिष्ट तरिकाले काम गर्छ भन्ने मानिन्छ र ज्योतिष शास्त्रमा गायत्री मन्त्रको अत्यन्त ठुलो महत्त्व रहेको छ। यदि तपाईले नवग्रहहरू मध्येमा कुनै पनि प्रकारको समस्या झेल्दै हुनुहुन्छ, त्यो मध्येमा 7वटा बार अनुसार यी मन्त्रहरू जप गर्नुभयो भने तपाईले महसुस गर्ने गरी समस्याको समाधान भएको पाउनुहुनेछ, आफैले पाउनुहुनेछ। जस्तो तपाईका लागि शुक्र ग्रह कुपित भएको छ भने यौनिकताको समस्या हुन्छ, प्रेम प्रसङ्ग वा दाम्पत्य जीवनमा समस्या हुन्छ वा इतरका समस्याहरू हुन्छन् वा योसँग सम्बन्धित मानसिक तनाव हुन्छ, यौनिकतासँग सम्बन्धित तनाव हुन्छ। त्यस्तो अवस्थामा वा अन्य कुनै पनि शुक्र ग्रहले पार्ने कमजोरीका आधारमा हुने दोषहरू, शुक्र, शुक्राणु, शुक्रकीट, सन्तान, सन्तति, सुख, सुविधा, सौन्दर्य, यी सबै कुराहरू शुक्रले दिन्छ। यी सबै कुराहरूमा कुनै पनि समस्या रहेको छ भने शुक्र ग्रहको गायत्री मन्त्र यदि तपाईले उच्चारण गर्नुभयो भने धेरै राम्रो हुन्छ। शुक्र ग्रहको गायत्री मन्त्र रहेको छ ओम अश्वध्वजाय विद्महे धनुर्हस्ताय धीमहि तन्नो शुक्र प्रचोदयात्। यो मन्त्रलाई शुक्रबारदेखि सुरु गरेर तपाईले 16,000 पटक पुर्याउन सक्नुभयो भने सम्झनुहोस्, शुक्र ग्रहबाट हुने कुनै पनि दोष तपाईका रहेनन्, सकिए गए। यो कुराकानी रह्यो आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईँले यी विभिन्न फेसबुक साइटहरू हेरेर यसका बारेमा जानकारी लिन सक्नुहुन्छ। विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा प्रामाणिक रूपमा खोज्छौँ। सँगसँगै तपाईँ हामीसँग नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट लेखिदिनुहोला र यदि हाम्रा कुराहरू मन पर्छन् भने साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहोला। नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि हाम्रा कुराहरू, राम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्। तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र हाम्रा कुराहरू प्रकाशन प्रसारण गर्न चाहनुहुन्छ भने हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ, सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै म प्रस्तोता तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। नमस्कार, शुभ दिन, जय होस्।